सेक्सले अलिकति बलियो बनाउँछ पनि भन्छन् कसैले चाहिँ, त्यो भनाइ छ है, माया प्रेम भए पनि।
हजुर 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 हजुर।
रुनी त म छँदैछु तिमी हाँसे हुन्छ।
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि म उपस्थित भइसकेको छु एकजना गायिकालाई लिएर। उहाँ रोल्पामा जन्मिएर अहिले काठमाडौँमा सङ्घर्ष गर्दै हुनुहुन्छ र उहाँको एक दर्जनभन्दा बढी गीत सङ्गीतहरू बजारमा आइसकेका छन् र उहाँ चाहिँ भन्नै पर्दाखेरि हामीले मार्केटमा निकै नै चिनेको, निकै नै पपुलर गायिका हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ। उहाँ ज्योति मगरको आफ्नै बहिनी पनि पर्नुहुन्छ। उहाँ हुनुहुन्छ सम्झना मगर। उहाँलाई सम्झना बुढा मगर पनि भनिन्छ र उहाँ वास्तविक चाहिँ उहाँ सम्झना मगर हुनुहुन्छ। आउनुहोस् दर्शक महानुभावहरू, म सम्झना बुढा मगरलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्झनाजी, यहाँलाई स्वागत छ।
धन्यवाद। सर्वप्रथम त यो सिलिचुङ युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्द श्रोताहरूलाई नमस्कार गर्न चाहन्छु।
हजुर, अहिले पछिल्लो समयमा तपाईँ कता व्यस्त हुनुहुन्छ? यहाँबाट हामी कुराकानीको सुरुवात गरौँ न।
अहिले त अब तिज आइरहेछ, तिजको तयारी गरिरहेको त्यही नै हो। अब तिजको गीत रेकर्ड भयो, अब छिट्टै बजारमा ल्याउने तयारी गरिरहेको।
हजुर हजुर, तिजको गीत बजारमा ल्याउने तयारी गर्दै हुनुहुन्छ, तर अरू केही नारीहरू, केही महिलाहरू चाहिँ तिजमा माइती जाने, दर खाने एउटा योजना पनि बनाउँदै हुनुहुन्छ होला। अवश्य पनि तपाईँ त अविवाहित हुनुहुन्छ क्यारे, तपाईँ माइती जाने दर खाने त्यस्तो योजना त छैन होला?
माइती जाने दर खाने त्योभन्दा पनि अब म जस गायिका भएको कारणले अब गीत गाउने
गीत गाउने, नाच्ने, तर माइती जाने दर खाने त्यो चाहिँ आजसम्म योजना छैन।
नाच्ने छैन।
कहिले चाहिँ बन्ला? अर्को सालको तिजमा चाहिँ पक्कै पनि तपाईँको घरबाट माइती जाने दर खाने योजना अवश्य होला।
त्यो त अब भन्न सकिँदैन, अब समयले कति बेला के गर्छ अब आफूले सोचेको छैन, यति बेला नै हुन्छ
तपाईँको मनमा चाहिँ के लागिरहेछ? अर्को साल चाहिँ पक्कै नै माइती दर खान जान्छु भन्ने योजना कतै बनिरहेको त छैन तपाईँको मनभित्र?
नै, मैले त्यस्तो सोचेको छैन। अब समय आएपछि आफै हुन्छ त्यो।
आफै हुन्छ।
हजुर।
अहिले तपाईँले तिजको गीत गर्दैछु भन्नुभयो, कुन चाहिँ गीत गर्दै हुनुहुन्छ?
मेरो तिजको गीत बोल चाहिँ छ त्यो नाच माया जमिनै थर्काउँदै
नाचौँ माया भन्ने, जमिनै थर्काउँदै, नाचौँ माया जमिनै थर्काउँदै, तपाईँ पनि थर्काउनुहुन्छ
थर्काउँ
भनेपछि सम्झना मगरले अब जमिन थर्काउने भयो, फेरि पनि 2072 सालको भूकम्प आउने सम्भावना
सम्भावना जस बोकेरै आयो। अब सम्भावना कति चाहिँ हुन्छ, सक्सेस हुन्छ।
कति चाहिँ हुन्छ। हजुर, यो जमिनै थर्काउने गीत जो अहिले बजार ल्याउन लाग्नु भएको छ, रिलिज गर्न लाग्नु भएको छ, त्यो हाम्रो दर्शकहरूलाई अथवा सिलिचुङ टेलिभिजन हेरेर बसिरहनु भएको आम दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न, त्यो जुन जमिनै थर्काउने गीत चाहिँ।
यो गीत चाहिँ रोशन सिंह र मैले लेखेको, म थोरै गुनगुनाउँछु।
हजुर हजुर हजुर, हस् हस्, प्लिज।
पाउमा पाउँछु हातैमा चुरा कानैमा झुम्का, पर्ख तिमीलाई ननाची मैले कहाँ तिमीलाई उम्कन। नाच माया नाच माया जमिनै थर्काउँदै एउटा कमर ठाउँ ठाउँमा मर्काउँदै, नाच माया जमिनै थर्काउँदै एउटा कमर ठाउँ ठाउँमा मर्काउँदै।
वाह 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 वाह, साँच्चै मर्काउने, तपाईँ पनि मर्काउने सुरमा हुनुहुन्छ, तिज लाग्दैछ भनेपछि एकदम रमाइलो छ, तपाईँको भित्रदेखि इन्जोय गरिरहनु भएको छ, गीत सङ्गीतमा रमिरहनु भएको छ। तपाईँको एक दर्जनभन्दा बढी गीत रेकर्ड भइसकेका छन्। तपाईँको पहिलो गीत चाहिँ कहिले रेकर्ड भएका थियो र कुन गीत हो?
मेरो पहिलो गीत चाहिँ आधुनिक गीत नै रेकर्ड गरेको थिएँ मैले सुरुमा चाहिँ।
ए हजुर हजुर,
मलाई सम्झना मगर भनेर चिनाउने चाहिँ मेरो दोहोरीमा ऱ्याप नै हो, दोहोरी गीत नै हो।
आधुनिक, हजुर हजुर हजुर,
कुमन दाइले र मैले गाएको थियौँ।
खुमन अधिकारी, हजुर
हजुर, त्यसमा दिदीले नै मोडलिङ गर्नुभएको छ, बाबुराम दाईको शब्द सङ्गीत।
हजुर
अनि मेरो फर्स्ट गीत चाहिँ आधुनिक गीत नै थियो, गोविन्द मधुर दाई शब्द सङ्गीतमा।
हजुर,
त्यो लगभग कति सालमा होइन 69-70तिर होला।
69-70तिर चाहिँ तपाईँले पहिलो गीत रेकर्ड गराउनु भयो। 69-70 भनेपछि तपाईँको अहिले 2075 भनेपछि 6 वर्ष, करिब 5-6 वर्ष चाहिँ तपाईँ यो क्षेत्रमा, यो गीत सङ्गीत क्षेत्रमा काम गरिसक्नु भएको छ।
हजुर,
हजुर, यो 5-6 वर्षको अन्तरालमा तपाईँले एक दर्जनभन्दा बढी गीत सङ्गीत चाहिँ रेकर्ड गराइसक्नु भएको छ होइन? तपाईँलाई यो क्षेत्रमा लागेर होइन के पाएँ के गुमाए जस्तो लाग्दैछ अहिले आएर? हुन त एकदम सर्टेन टाइम 5-6 वर्षको अवधि भनेको छोटो समय गीत सङ्गीतको क्षेत्रमा होइन, जबकि 2 दशक 3 दशक पार नगरेसम्म यसको कुनै पनि लेखाजोखा राख्न सकिँदैन। तर पनि यो छोटो समय भए पनि यो क्षेत्रमा लागेर मैले यो चाहिँ गल्ती गरेको छु र यो चाहिँ राम्रो गरेको छु भन्ने के लाग्छ?
सकेसम्म अब आफूले कहिले पनि गल्ती गरौँ जस्तो लाग्दैन, सकेसम्म एकदम राम्रै गरौँ हुन्छ।
हजुर हजुर
अब यो क्षेत्रमा आएर गुमाउनु त मैले केही पनि गुमाएको छैन, गुमाउनको साथ बरु पाइरहेको छु, दर्शकहरू पाइरहेको छु, मलाई माया गर्ने सबैजना एकदम माया गरिराख्नु भएको छ, त्यही भएर यहाँसम्म पुगिरहेको छु।
हजुर हजुर,
अझै पनि म सङ्घर्ष गरिराख्ने छु।
सङ्घर्ष गरिरहनु भएको छ। हजुर, सम्झना मगरले बोयफ्रेन्ड पनि त पायो होला नि यो क्षेत्रमा लागे पछाडि,
बोयफ्रेन्ड त छैन,
ढाँट्नु भयो होला,
होइन, बोयफ्रेन्ड भन्ने कुरा अब त्यो पछिको कुरा, आफ्नो पहिला करियर।
करियरमा ध्यान दिइरहनु भएको छ, करियर बनाउने सुसारमा पनि हुनुहुन्छ।
हजुर हजुर
हजुर, तपाईँ ज्योति मगरको आफ्नै बहिनी पर्नुहुन्छ तपाईँ होइन, नजिकैको बहिनी, तर उहाँ त्यति हट हुनुहुन्छ, त्यति अलिकति सेक्सी पनि हुनुहुन्छ होइन, तर दिदीको पच्चा चाहिँ नपच्याएको हो कि जस्तो देखिरहेको छु कि यहाँलाई मैले।
हजुर, त्यो त अब आफ्नो आफ्नो चोइस, आफ्नो अब त्यस्तो हट जस्तो लाग्दैन।
हजुर
छोप्ने कुराहरू त जम्मै छोपिराख्नु भएकै हुन्छ, त्यस्तो सबै कुरा देखाएको जस्तो लाग्दैन दिदीले पनि।
हजुर हजुर, जस्तै छोप्ने कुरा भन्दा पनि अब टाउकोलाई चाहिँ छोप्नु पर्ने, माथि टुप्पीलाई माथि छोपेको भएन नि।
त्यस्तो होइन, तपाईँको हेर्ने नजर चाहिँ त्यस्तो भएको हो, त्यस्तो
हजुर, भनेपछि ज्योति मगर जो उहाँ हुनुहुन्छ होइन कलाकार, उहाँ जतिको देखाउन तपाईँलाई पनि कुनै आपत्ति छैन।
त्यस्तो पनि भन्न खोजे होइन। अब
हजुर हजुर, कस्तो चाहिँ भन्नु खोज्नु भएको त, खुलाउनुहोस् न।
के भन्नु, अब आफ्नो इच्छा, अब इच्छा लाग्यो भने लाउन पनि सक्छु, अब
हजुर,
नलाउन पनि सक्छु, त्यही हो आफ्नो।
आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ सम्झना बुढा मगरसँग। उहाँलाई सम्झना मगर पनि भनिन्छ र उहाँ रोल्पामा जन्मेर काठमाडौँमा गीत सङ्गीतकै क्षेत्रमा सङ्घर्षरत हुनुहुन्छ। उहाँसँगको कुराकानी निरन्तर जारी रहने नै छ, तर यति बेला फटाफट प्रश्न राख्छु, उहाँको फटाफट जवाफ पनि हुनुहुन्छ। सकेसम्म उहाँले एक वाक्यमा अथवा एक वाक्यांशमा उत्तर दिनुपर्ने हुन्छ र मेरो प्रश्नको सामना गर्न तयार पनि हुनुहुन्छ। आउनु दर्शकहरू, मेरो प्रश्नको जवाफ उहाँको के हुन्छ त्यो पनि हेरौँ है। सम्झनाजी, यो चाहिँ अलिकति रमाइलोको लागि छ होइन, यसमा अन्यथा नलिदिनु होला, अलिक इन्टरटेनमेन्ट गराउँ भनेर, इन्टरटेनमेन्ट होस् भनेर मैले जोड्ने गर्छु। यसमा अन्यथा नलिदिनु होला, यसलाई भल्गर पनि नसम्झिनु होला होइन, यो मात्रै इन्टरटेनमेन्टको लागि। हजुर, मेरो पहिलो प्रश्न छ तपाईँलाई, तपाईँको पहिलो डेटिङ कहिले र कहाँ भएको थियो?
त्यो भएकै छैन, रियल्ली हो।
रियल्ली हो? तपाईँ भर्जिन?
हो
ओके, तपाईँ रियल्ली भर्जिन, कुनै नो डाउट? मात्रै कि हो?
हो, चेक गर्दा हुन्छ।
ओके, चेक गरेर मिल्दैन, तपाईँले भन्नुभयो, मैले विश्वास माने। हजुर, तपाईँलाई दोस्रो प्रश्न छ, प्रेममा सेक्स आवश्यक कि अनावश्यक?
त्यो अब त्योमा के भनौँ, अनावश्यक भनौँ कसरी भनौँ, अब आवश्यक भनौँ पनि कसरी भनौँ, आफ्नो बिहे भएको छैन,
हजुर हजुर,
के भनौँ,
के लाग्छ तपाईँलाई, प्रेम गर्दा सेक्स गर्नै पर्छ?
त्यस्तो पर्छ भन्ने नै छैन। जस बरु एटलिस्ट माया चाहिँ हुनुपर्छ, विश्वास हुनुपर्छ।
मन मिले गर्ने, माया हुनु पर्यो, विश्वास हुनु पर्यो।
हजुर,
त माया विश्वास त छँदैछ। मेरो प्रश्न त अर्कै छ, प्रेममा सेक्स अहिले किनभने प्रेम गर्ने, प्रेम गरेको केही समय पछाडि दुईजनाको सेक्स रिलेसनसिप पनि हुने गर्छ होइन, सेक्सुअल एक्टिभिटिज पनि हुने गर्छ। यो प्रश्न मैले जोडेको छु होइन, आवश्यक कि अनावश्यक?
त्यो अब प्रेम लङ टाइमसँग, लङ टाइम के भन्नु,
हजुर
सेक्सले अलिकति बलियो बनाउँछ पनि भन्छन् कसैले चाहिँ, त्यो भनाइ छ है, माया प्रेम भए पनि।
हजुर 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 हजुर
तर अब त्यो पछिसम्म हुने हो, जस लङ लास्टिङ हुने हो भने चाहिँ राम्रै हो जस्तो लाग्छ मलाई।
हजुर। तर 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 ब्रेकअप हुने भने चाहिँ नराम्रो पनि हो।
त्यो बिचमै
तर के भन्छ भने हिजोआज त अलिकति मायाको ड्रामा गर्ने अनि सेक्सुअल एक्टिभिटिज हुने अनि युज एन्ड थ्रो हुने यो घटना पनि अधिकांश छ नि त,
त्यो चाहिँ एकदम विकृति नै हो।
गलतै हो।
हजुर।
हजुर, तपाईँलाई अर्को प्रश्न छ, राति एक्लै सुत्दा कस्तो कल्पना गर्नुहुन्छ?
म केही पनि गर्दिनँ, त्योभन्दा अगाडि मोबाइल चलाउँछु, फेसबुक
मोबाइल चलाउँछ होइन, मोबाइल चलाउँछ, त्यसपछि सुत्नुहुन्छ, सुतिरहेपछि जब निदाउने प्रयासमा हुनुहुन्छ त्यतिखेर तपाईँ आँखा चिम्म गर्नुहुन्छ, आँखा बन्द गर्नुहुन्छ, तर पनि निन्द्रा लाग्दैन, कता कता मन घुमिरहेको हुन्छ, कल्पना गरिरहनु भएको छ होइन। त्यतिखेर चाहिँ के विशेष कस्तो खालको कल्पना आउँछ? जस्तै उदाहरणको लागि तपाईँ आफूलाई मन परेको युवासँग नगरकोट घुम्दै गरेको कल्पना गर्नुहुन्छ कि, अथवा गोदावरीमा चाहिँ के अरे हक गर्दै गरेको देख्नुहुन्छ कि, अथवा चाहिँ आफ्नो मन परेको पुरुषसँग अथवा आफ्नो हुनेवाला हस्बेन्डसँग चाहिँ यो बेडमा यसरी हक गरेर सुत्न पाए हुन्थ्यो भन्ने कल्पना गर्नुहुन्छ कि?
त्यस्तो केही पनि कल्पना गर्दैन। बरु म भोलिको दिनहरू चाहिँ कसरी जाने, कसरी राम्रो गर्ने, कसरी के गर्ने भनेर त्यस्तो चाहिँ कल्पना गर्छु म।
कल्पना गर्नुहुन्छ, करियरमै ध्यान दिनुहुन्छ। ओके ओके, तपाईँलाई अर्को प्रश्न छ, तपाईँलाई मन परेको पुरुषसँग घुम्न जान मन लागेको ठाउँ चाहिँ कुन हो?
छैन।
कुनै ठाउँ जान मन लाग्दैन?
छैन, एक्लै चाहिँ जानु मन लाग्छ, पुरुषसँग चाहिँ होइन।
एक्लै चाहिँ। तपाईँलाई अर्को प्रश्न छ, पुरुषको कुन अङ्गले तपाईँलाई आकर्षित बनाउँछ?
मलाई आँखाले
कस्तो खालको आँखा चाहिँ तपाईँलाई मनपर्छ?
एकदम यस्तो राम्रो।
सेक्सी हेराइ। तपाईँलाई अर्को प्रश्न छ, बाहिर हिँड्दा तपाईँको सधैँ साथमा रहने सामानहरू चाहिँ के के हुन्?
मसँग मोबाइल अनि ब्यागभित्र लिपस्टिक पाउडर।
हजुर हजुर, भनेपछि लिपस्टिक र पाउडर चाहिँ मजाले दल्नुहुन्छ।
अब राम्री छैन, अलिकति राम्री त बन्नै पर्यो नि,
तर आज त लिपस्टिक पाउडर, लिपस्टिक त देखेको छ रातो, पाउडर त दल्नु भएको छैन क्यारे जस्तो छ,
त्यो नदेखेको मात्र होला बाहिर।
भनेपछि मजाले दल्नु भएको रहेछ। अर्को तपाईँलाई लास्ट क्वेसन छ होइन, आफ्नो श्रीमानले अथवा भविष्यमा तपाईँको आफ्नो हुनेवाला श्रीमानले होइन तपाईँलाई के के गरिदियोस् भन्ने तपाईँको चाहना छ?
मेरो लागि केही पनि गर्नु पर्दैन, अब मलाई विश्वास गरोस्, धेरै माया गरोस्,
तर मायाले संसार थाम्दैन भन्छन् नि,
दुःख सुखमा साथ दियोस्, त्यही नै हो। जति बेला नि सँगै
सँगै सुत्ने सँगै बस्ने त्यति, त्यस्तो होइन, कस्तो चाहिँ?
होइन, त्यस दुःख सुखमा साथ दिने, धेरै माया गर्ने, मेरो मनको कुरालाई बुझ्ने, त्यस्तो चाहिँ होस् मेरो श्रीमान।
हजुर, आदरणीय दर्शक महानुभावहरू, यति बेलाको बसाइमा हामी छौँ सम्झना मगरसँग र हामी अहिले केही फन्नी क्वेसन इन्टरटेनमेन्टको लागि हामी जोड्यौँ, यसमा अन्यथा नलिदिनु होला। हामीले किन अलिकति इन्जोय पनि गरौँ, अलिकति रमाइलो पनि गरौँ भनेर हामी बेला बेलामा यस्ता प्रकारका क्वेसनहरू, यस्ता प्रकारका प्रसङ्गहरू जोड्ने गर्छौँ र हामी निरन्तर कुराकानीमै छौँ। सम्झनाजी, अबको योजनाहरू के छ तपाईँको? के के गर्ने सोचिरहनु भएको छ? कुन कुन गीतहरू बजारमा ल्याउने तर्खरमा हुनुहुन्छ?
अब त्यही हो, तिजो गीत अब चाँडै भिडियो बनाउने अनि त्यसमा रमाइलो गर्ने, नाच्ने गाउने।
हजुर, त्यसको विशेष योजना चाहिँ के छ? कहाँ बसेर खाने, यस्तो खाने उस्तो खाने, अब मगरको छोरी हो, पक्कै रक्सी पनि जान्छ होला,
रक्सी त खाएको चाहिँ छैन अहिलेसम्म, अब
तर यो पटक तिजमा खानु पऱ्यो नि त अब।
हेरौँ के हुन्छ, त्यो समयले बताउँछ।
हजुर, तपाईँले लोकगीत गाउनु भएको छ, आधुनिक गीत गाउनु भएको छ होइन, थुप्रै गीत गाउनु भएको छ। अहिले तपाईँलाई हेरेर अथवा तपाईँ हामीलाई हेरेर बसिरहेका आम दर्शक श्रोताहरूलाई तपाईँले भर्खरै लोकगीत सुनाउनु भयो, अब तपाईँले आधुनिक गीत पनि एउटा सुनाउनु पर्ने हुन्छ होइन, कुन गीत चाहिँ सुनाउनुहुन्छ त आम दर्शकहरूलाई?
यो चाहिँ मेरो फर्स्ट गीत हो, फर्स्ट रेकर्ड भएको थियो, गोविन्द मधुर आचार्य दाईको शब्द सङ्गीत रुने त म छँदैछु।
हजुर हजुर
म थोरै गुनगुनाउँछु।
हजुर हजुर, Please please.
रुने त म छँदैछु तिमी हाँसे हुन्छ, रुने त म छँदैछु तिमी हाँसे हुन्छ, यदि तिमीलाई अर्कैसँग खुसी मिल्छ भने अन्तै माया गाँसे हुन्छ, रुने त म छँदैछु तिमी हाँसे हुन्छ।
वाह वाह, तपाईँको स्वर एकदम तिखो छ, एकदम राम्रो छ होइन? रुने त म छँदैछु तिमी हाँसे हुन्छ, अथवा तिमीले अन्तै माया गाँसे हुन्छ है, यस्तै भनेपछि तपाईँको गीत अनुसार त तपाईँले धोका पनि खाइसकेको जस्तो देखिन्छ। गीतमा मात्रै हो कि रियल जीवनमा पनि यो लागू भएको थियो?
होइन, त्यस्तो होइन, गीतमा मात्रै हो। मलाई कि यस्तो गीतहरू पनि मनपर्छ, त्यही भएर मैले
मान्छेलाई केही नपरिकन त यस्तो मनमा बिच्दैन अरे नि त, केही पर्नुपर्छ अरे अनि मात्रै मनमा ठ्याक्क छुन्छ अरे नि त।
खै मलाई चाहिँ अहिलेसम्म मनमा केही नपरे पनि भइरहेछ त्यस्तो।
हजुर, त्यतिकै भयो। आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। अहिलेसम्म हामी कुराकानीमा थियौँ गायिका सम्झना बुढा मगरसँग र उहाँको हामीले केही गीत सुन्यौँ, उहाँसँग रमाइलो कुराकानी गऱ्यौँ। अब भने हामीले कार्यक्रमबाट बिदा माग्नुपर्ने हुन्छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा अगाडि हामीले उहाँसँग पनि छोटो प्रसङ्गमा अथवा सानो प्रसङ्ग छोटो कुराकानी मात्रै गर्नेछौँ, त्यसपछि हामी बिदा लिनेछौँ। सम्झनाजी, हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ।
हजुर।
सिलिचुङ्ग टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ, के मेसेज दिन चाहनुहुन्छ?
सर्वप्रथम त के अरे यो युट्युब च्यानल सिलिचुङ युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्द श्रोतालाई धन्यवाद दिन चाहन्छु। अनि यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। अनि मलाई यहाँसम्म एकदम मेरो मनको कुराहरू खोल्न अवसर दिनुभयो, हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अब आगामी दिन आउने दिनहरूमा पनि मलाई यस्तै माया गरिराख्नुहोला, सधैँभरि हजुरको माया पाइराखौँ यही प्रतीक्षामा छु। र मेरो तिजो गीत पनि आउँदैछ, एकदम हेरेर सुनेर राम्रो नराम्रो कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझावहरू दिनुहोला, यही भन्न चाहन्छु।
आदरणीय दर्शक महानुभावहरू, हामी कार्यक्रमलाई मैझारो अथवा बिट मार्दैछौँ। अहिलेसम्म सुनेर हेरेर साथ दिनुभयो यहाँहरू सम्पूर्ण दर्शकहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै कार्यक्रमबाट म कार्यक्रम प्रस्तुता इन्द्र जिजिविसा र सम्झना बुढा मगर हामी दुवैजना बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।